एभ्रिवान साथीहरू, फेरि पनि स्वागत छ हाम्रो बुढाबुढीको च्यानलमा। हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्दै आज चाहिँ हामी साथीहरू, हामी दुईजना चाहिँ आज अञ्जना, आज
हजुर खोले साग टिप्न आएको के पानी पर्न लाएर यहाँ त साग त्यहाँ
हामी टिप्न आएको, हामी दुईजना मात्रै छौँ है आज। अरू साथीहरू कहाँ गयो कहाँ गयो, आज त हामी दुईजना मात्रै, कोही मल बोक्ने रे, कोही कोदो टिप्न हतार, हामी दुईजना मात्रै आएको छ।
मल बोक्ने रे हात
हामी दुईजनालाई चाहिँ आज दाउ पर्यो। साग हाम्रो अर्ग्यानिक खोले साग, ए टन्नै रहेछ है अञ्जना। आम्मामामा,
टन्नै आज हामीले त दाउ पार्ने भयो।
ए हामी दुईजनालाई त ऊ माथिसम्मै छ। ल हेर्नुहोस् गाइजहरू, लोकल अर्ग्यानिक, यो केही औषधि सौषधि हालेको नि होइन, यो आफ्नै खोलामा आफै उम्रेको। ल अञ्जना अब हामी टिपौँ है त।
ल
ए कस्तो राम्रो, तलतिरसम्म पाउँछ जति भयो नि। अब हामी दुईजना चाहिँ साग टिप्दैछौँ है त साथीहरू, तपाईँहरू पनि हेरेर इन्जोय गरिदिनु होला। ल हेर्नु साथीहरू, खोले साग कस्तो मजाको कलिलो भाउ, मुनि नै होला, मुनि नै पाउँछ टन्नै।
पाउँछ नि
अहिले यहाँ टिपेर जाने मुनि, अनि मुनिबाट आउने है।
मजाले टिपेर तिनीहरूलाई नि थोरै थोरै चाख्न।
ए खतरा, म त झन् ट्याक्क भोलि तल लाने भनेर हो कि मैले त्यही सोचेको, ठ्याक्कै पाएँ। त्यो घरबेटी उसलाई बेसरी मनपर्छ क्या खोले साग त। ल ल टिप टिप,
मैले पनि
आँसी ल्याएर काट्ने नि मिल्दो रहेछ एकचोटि झन् के त, त्यो आँसी ल्याएको उसले।
तपाईँहरू आएको थियो अरे नि, एकचोटि आँसी लिएर आउनु भएको थियो अरे।
यस्तै भएको थियो त, त्यो तलको नानी दुइटाले हो कि आँसीले काटेको त, हामीले त हातले टिपेको हो। कुरो चाहिँ टन्नै लाख के,
लागे।
साग कस्तो राम्रो भयो है। हेर्नुहोस् गाइजहरू, साग खोले साग त टन्नै कति राम्रो राम्रो। अन्जारमा म मात्रै टिप्दा टिप्दा हैरान भइसक्यो।
के
यो कुरो फेरि लास्टै छ।
कुरो त कुरोले पो मार्छ क्या हो चिलाएर। स्याउ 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 भयो।
र हामी चाहिँ अब साग टिप्दा टिप्दा थाकिसक्यौँ, एउटा झोला भरिसक्यो ऊ त्यहाँ ऊ एउटा एउटा ए मार्न लागिसक्यो।
कुरोले नि मार्न लागिसक्यो
कुरो नि लपक्कै लागेर हेर्नुहोस् गाइजहरू कुरो। अब फेरि एउटा झोलामा हाल्दैछौँ, अब चाहिँ घरतिर लाग्नु पर्ला गाइजहरू।
आमालाई पुगेर।
ती टिपे पनि नगाउने छ। अब यी सबै त्यो झोलाहरू भरिसक्यो, अब यहाँ हाल्दैछौँ हामीले। अब चाहिँ अगाडि है अञ्जना, अब टिप्दा टिप्दा
अब पुग्यो, अब त घर जाने।
आउँदै झोला भरिएको अवस्था। ल हेर्नुहोस्, खै अञ्जनाको बोरा, खै
बोराभरि
बोराभरि भयो साथीहरू। हामी त अब कहाँ एउटै एक ठाउँमै टिपेको, तल माथि छोड्यौँ हामीले त। तपाईँहरू पनि टिप्ने भए आउनुहोस् है भोलि पर्सितिर, तपाईँहरूको भाग छ। अब चाहिँ हामीलाई चाहिँ पुग्यो। अब हामी घरतिर लाग्दैछौँ। घरतिर के लाग्ने अब, उ त्यो पाखामा अमलाको बोट छ, त्यो अमला पनि लाने हो टिपेर कि कसो अञ्जना?
टिपेर लाने हो नि पाएको कुरा।
पछि त्यो हुन्छ। अब अमला समला पनि टिपिन्छौँ अनि घरतिर लाग्छौँ है त साथीहरू। ए हामी त लखर लखर हिँड्दैछौँ, अब सागै बोक्नु सकेन गडेर है।
कुरोले त बेसी खोज्यो।
हेर्नुहोस् हाम्रो साग टिप्ने ठाउँ चाहिँ यस्तो छ।
सागै नपाएको रहेछ।
तर साग चाहिँ बबाल, कुरोले नि बबाल गर्यो। ल हेर्नुहोस् गाइजहरू कुरो, ए कोही त बसेर फालौँ है कुरो अहिले। यो चाहिँ किर्तिपुर जाने बाटो,
आमा जाग्यो नि भित्र तपाईँको त।
भिज्न देऊ ए। अब हाम्रो घरतिर लाग्दैछौँ। अब चाहिँ हामी अमला टिप्न आइसक्यौँ। आम्मा कस्तो फल्यो अञ्जना,
मुनि मुनि रहेछ त।
मुनि नि छ तर मुनि मसिनो रहेछ, माथि माथि ठुल्ठुलो है। ल प्लास्टिक लौ तिमी जाऊ, म चाहिँ यहाँ कुरो फाल्दै बस्छु।
च्याप्टिन्छ
कता प्लास्टिक नै हराइयो, च्यातिन्छ कि फेरि प्लास्टिक त। ल हेर्नुहोस् गाइजहरू, अमला
बाक्लो कस्तो थियो पाते पहिला।
कस्तो फल्यो है अमला। बिस्तारै जाऊ फेरि लड्छ। पाते त पहिला कसरी चढेको नि त पाते। अब चाहिँ हाम्रो अञ्जना
आमालाई पनि ठुल्ठुलो रहेछ।
जाँदैछ चढ्न, बिस्तारै चढ। पानी पर्न लागेको अवस्था, पानी पर्छ कि हौ। बिस्तारै चढ है बिस्तारै। म चाहिँ अब कपडा सपडा खोलेर कुरो तान्न फाल्न पर्यो। प्लास्टिक त पाल पऱ्यो भने त सबै पोखेला त अञ्जना है।
केमा टिप्ने त?
हेत्तेरी बरु पछ्यौरा पनि यसरी बाँधेर मिल्थ्यो, कम्मरमा बाँधेर बनाउन आउँछ
आउँछ होला।
हो। त्यो कम्मरमा बाँधेर यसो खोस्लो बनाएर प्लास्टिक त पाल पऱ्यो भने त यसरी झुन्डायो भने त पाल पऱ्यो भने त सबै पोखिन्छ नि त। ए अञ्जना चाहिँ रुखमा चढ्यो, म चाहिँ अब साथीहरू यहाँ कुरो फाल्दैछु। कुरो लाएर लपक्कै भयो। बिस्तारै चढ बिस्तारै। कुरो लाएर अब सबै कुरो फाल्नुपर्छ। ल हेर्नुहोस् कुरो, हेर्नुहोस् गाइजहरू, अमला, अर्ग्यानिक अमला यस्तो मजासँग फलिएको टिप्दैछ अञ्जनाले। हेर्नुहोस् गाइजहरू, मलाई चाहिँ भारी पुगेको अवस्था। जाऊँ अब त, अब जाने हो गाइजहरू। पानी पर्ला जस्तो भयो, बादल लाहा, पानी पर्ने सम्भावना। म चाहिँ बसेर टिप्दैछु। म चाहिँ रुखमा चढ्नै सक्दैन क्या, के गर्ने आफू खाना मात्रै जान्ने आफू त रुखमा चढ्ने भए नै छैन। म तल बसेर नि खाइसकेँ होला 3-4 वटा चाहिँ, एकदम अमिलो छ।
अरू वनमा जानै पर्दैन आमालाको अचार त।
आउँदैन है, बिस्तारै झड, पेटमा बोक्नै सकेन अञ्जनाले। अञ्जना झर्दैछ अब, भयो क्या, पेटमा बोक्न सकेन अब। जाऊँ फेरि आम्ला एक दिन पछि। म झन् कति पनि चढ्न सक्दैन रुखमा,
तपाईँ
म त काम छैन।
त्यति नि
साग नि भारी पुग्यो, साग नि अमला पनि अञ्जनाले बोक्नै सकेन।
यस्तो भन्नु त कि तपाईँले खोल्नु, मैले यसो च्याप्परीसँग
केमा म खोल्छु ल, ल खा
बिस्तारै छ रुखमा त।
ल ल ल तल राख त अब।
ल हेर्नुहोस् गाइजहरू अमला, वा 10 मिनटमै टिप्यो नि अञ्जनाले।
यो 10 मिनटमै टिप्यो है।
आमामामा, ए लोकल अर्ग्यानिक अमला गाइजहरू त तलतिर बजारतिर किन्न पऱ्यो भने त 5 रुपियाँको दुइटा दिन्छ यति हो। होला अब चाहिँ घरतिर घर जाने।
टोपीको चाहिँ नफाल्ने कुरो।
ए टोपीको बिर्स्यो, टोपीको बिर्स्यो गाइज। कुरोले त यो टोपीमा नि नछोड्ने भयो, अब के गर्नु त। घर आइपुग्यौँ अब।